रे भेटै कतापट्टिबाट आयो चर्को? फेरि है, फेरि है। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै। मेरा बा यिनीहरू अझै। ए जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया। यिनीहरूलाई पनि सबै आउँदो रहेछ त मेरा गीत त। यी अस्ति बिहान जन्मेकाले पनि कति गीत सुनेको रहेछ नि त है। अब हे आछाले किन चाहिने जो ए म त लाहुरे गोर्खा पल्टनको, घसौले चमेलीको तेल चढौली नौतुनाको रेल। अब यहाँ दिदीबहिनीहरू देखिरहेको छु। फेरि दिदीबहिनीहरू देख्दाखेरि मलाई यहाँ आमाहरू बहिनीलाई ए अहिले मेरो बेगर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई भन्ने गर्थे बाले। ए काले काले यही कालेलाई कोही कोहीले मन पराउन थाले। अब एउटा गीत है, म स्याङ्जा जिल्लामा जन्मिएको, त्यसले गर्दा एउटा गीत गाएको छु। हे स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। यो गीतमा चाहिँ एउटा कहानी छ कि पहिला पहिला स्याङ्जाका र झापाका भनेपछि निकै फटा हुन्छ भन्ने चलन थियो नि, त्यही भएर स्याङ्जाली झापाली गीत, स्याङ्जालीलाई नभन जाली, झापालीलाई नभन जाली भन्ने गीत निकालेको। मेरै कहानी छ। म पहिला काठमाडौँ सुरुमा गएर अनि कोठा खोज्दै हिँडेँ। त्यसपछि आन्टी यो घर कोठा खाली छ? कोठा खाली त छ बाबु। अनि बाबुको घर कहाँ नि? ए स्याङ्जा। ए कोठा त हिजै लागिसक्यो स्याङ्जाको भनेपछि। अर्को घर गयो फेरि, अङ्कल यहाँ कोठा खाली छ? हिजो एउटा कोठा खाली भएको थियो बाबु। बाबुको घर कता पर्यो? स्याङ्जा। एकैछिन है बाबु, भित्र गएर सल्लाह गरेर आउँछु। भित्र गएर स्वास्नीसँग सल्लाह गरेर आए फेरि बुढा। त्यसपछि सल्लाह गरेर आउँदाखेरि त बाबु कोठा छैन अरे, प्याक भयो अरे। कहाँ रहेछ त्यसको घर? स्याङ्जाको रहेछ। ए जे फटा हुन्छ त्यसले त के के गर्न सक्छ, पठाइदिनुहोस् बुढा भन्यो।